रास्वपाका नेतामाथि केही अज्ञात समूहले रड प्रहार गरेर फरार भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सार्वजनिक मामिला विभाग सचिव बदन भण्डारीमाथि अज्ञात समूहले आक्रमण गरेका छन्। आज राति घर फर्कने क्रममा कपनस्थित प्रगतिचोकमा मोटरसाइकलमा आएका तीनजनाको समूहले रड प्रहार गरी भण्डारीलाई घाइते बनाएका छन्। आक्रमणमा परेका भण्डारीको टाउकोमा गम्भीर चोट लागेको छ भने 10वटा टाँका समेत लगाइएको छ। घटनाक्रममा उनी सवार गाडी पूर्ण रूपमा क्षतिग्रस्त भएको बुझिएको छ। आक्रमणकारी समूह फरार रहेका छन् भने प्रहरी प्रशासनले घटनास्थल वरिपरिको सीसीटिभी फुटेजका आधारमा उनीहरूको खोजी कार्य अगाडि बढाएको छ।
मैले महसुस गरेको छु। तर एउटा कुरा आज यहाँ आउँदाखेरि मलाई यस्तो गर्व लाग्छ, यस्तो खुसी लाग्छ। हाम्रो प्रशान्तजीलाई सबले ताली बजाउनु। प्रशान्तजीको वचन सुन्दा अहिले सबै हाम्रो साथीहरूको सुन्दाखेरि हामीले त जितिसक्यौँ जस्तो लाग्छ। मलाई त इलेक्सन होइन, म त एउटा हाम्रो घोलेको एउटा रूप मात्रै हो। आज हामीले यो एउटा हाम्रो चाहिँ एउटा एकजनाको जित होइन, एउटा ठुलो मिसन हो। हामीले बारम्बार भन्ने गरिरहेको छौँ, यो इलेक्सन होइन, यो रिभोल्युसन हो। यो म बोलेको होइन, साथसाथ हाम्रो रविज्यू बोल्नु भएको हो। यसलाई हामीले इलेक्सन जाँदैछौँ र यो रिभोल्युसनको अर्को वेमा उहाँकै परिभाषा मैले बोल्दैछु। यो अहिले त एउटा चाहिँ एउटा ट्रेलर मात्रै हो, 84मा सुनामी।